जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आज हामी सत्ता पक्ष र प्रतिपक्षको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता मोहन बानिया हुन्छ। मोहनजी, तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रममा स्वागत गर्न चाहन्छु र नेपाली जनता दलका अध्यक्ष हरिचरण साजिद, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
जय जनता।
जय जनता। आज हाम्रो देशमा जनताको जय गर्ने को छ? जनतालाई तपाईँले के गर्नुभयो?
एकदम राम्रो प्रश्न गर्नुभयो ऋषिजीसँग, बडा राम्रो यो मलाई अभिप्राय मैले तपाईँको बुझेँ। जनताको जय गरिदिएन होइन, जनताको जय नगरिदिएकै हुनाले त अब हामीले यो नेपाली जनता दलको स्लोगन, नेपाली जनता दलको सलाम जय जनता भनेर गर्न खोजेको आज 32 वर्ष भयो र यो 32 वर्षभित्रमा जनताको जय नगर्ने पार्टीका शासकहरू, शासनमा सत्तामा बसेकाहरू तपाईँ देखिरहनु भएको छ त दिनरात मलाई
देशको प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशमा विकास गर्नु भएन, भ्रष्टाचार अन्त्यको र सुशासनलाई पहल गर्नु भएको छैन।
एकदम उहाँहरू अहिले चाहिँ एउटा काम चाहिँ गर्नु भएको छ उहाँले।
के गर्नु भएको छ?
यो घडी यता घडी उता घडी यता घडी उता जाने खालको जुन विकृति भएको थियो त्यो चाहिँ उहाँ दुईजना काङ्ग्रेस र एमाले मिलेर मेटाइदिनु भयो। त्यो मात्रै मेटाउनु भयो। सत्तामा दुईजना प्रतिपक्ष र फर्स्ट र सेकेन्ड पार्टी यो संसारमा बिरलै कतितिर सरकार बनाउनेहरू उहाँले एउटा उदाहरण दिनुभएको छ नेपालमा कि ठुला पार्टी हिसाबले एक नम्बर काङ्ग्रेस र त्यसपछिको सेकेन्ड पार्टी एमाले सरकारमा हुनु भनेको देशको विकास हुनु पर्थ्यो। तर यो 11 महिनामा तपाईँ देखिरहनु भएको छ नि त, तपाईँहरूले
छैन देशमा भ्रष्टाचार अन्त्यको लागि प्रधानमन्त्री चालेको
सुशासन भयो, केही विकासहरू त भएको होलान्, केन्द्रीकृत यो स्थानीय लेभलमा भएको हुनाले विकासहरू त भएको होलान्, तर त्यहाँ भ्रष्टाचार 30% स्थानीय लेभलले दिएको छ र त्यो कमिसन तलबाट माथिसम्म आउने भएको हुनाले माथिकै नेतृत्वको निर्देशनमै त्यो तल स्थानीय निकायमा भ्रष्टाचार हुने र माथिका ठुल्ठुला नीतिगत र अनैतिक व्यवहारहरू, अनैतिक भ्रष्टाचारी कुराहरू त तपाईँ सुनिराख्नु भएको छ नि त। एयरपोर्टका विभिन्न काण्डहरू, अरू अब पहिलाका यो दुनियाँ माने बालुवाटार जग्गाको अथवा यो अहिले जुन चर्चित भएको छ गृहमन्त्रीजीको यी धेरै कुराहरूमा उहाँ दुइटै नेतृत्व मिलेर मजाले खान चाहिँ गजब भएको छ। उहाँलाई सुट गरेको छ यो शासन सत्ता एकदम फिट भएको छ। उहाँले मजाले मिलेर खाने। यो देशमा अब दुइटै ठुला मिलिसकेपछि त प्रतिपक्षै रहेन नि, प्रतिपक्ष कमजोर हुनु भनेको संसदको केही महत्त्व हुन्न।
अब तपाईँहरूको काम भनेको लुटतन्त्रै मचाउनु हो त, जताततै लुट्ने खाने।
यो उहाँले चाहिँ लगाएको आरोप छ नि, यो नितान्तै चाहिँ भ्रमित खालको चाहिँ बिना तुकको।
कसरी बिना तुक? आज देशमा के गर्नुभयो तपाईँहरूले?
कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्।
बर्बलुट गर्नुभएको छ, कमाउनु भएको छ, भ्रष्टाचार गर्नुभएको छ।
यो के छ भन्दाखेरि होइन, यो मैले होइन, कुरा सुन्नुहोस्, यो मुलुकमा भ्रष्टाचार भएको छैन भन्न चाहन्न मैले।
मोहनजी, एमाले पार्टी सत्तामा गएपछि देश बर्बाद भयो।
भ्रष्टाचार भएको छ, विभिन्न किसिमका काण्डहरू छन्। भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुपर्छ र शून्यमा झार्नुपर्छ भनेर चाहिँ बार बार चाहिँ यसको चाहिँ आह्वान गर्ने कराउने मान्छे एउटा मोहन बानिया पनि हो। तपाईँको चाहिँ नेपालको चाहिँ भ्रष्टाचार विरोधी।
तपाईँ भ्रष्टाचार विरोधी मोहन बानिया।
र अर्को कुरा के छ, दुईटा ठुला पार्टीहरू, लार्जेस्ट पार्टी
आज नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार छ, भ्रष्टाचारीहरूलाई संरक्षण भइरहेछ।
अहिले लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ यो मुलुकको चाहिँ सरकार सञ्चालन गरेका छन्। तर तिनीहरू यो भ्रष्टाचार गर्नको लागि, भ्रष्टाचारमा चाहिँ चुर्लुमा डुब्नको लागि र मिलेर चाहिँ खानको लागि यो हो भन्ने खालको चाहिँ हरिचरण शाहजीले भन्नुभयो, त्यो गलत हो। किन भन्दाखेरि
कसरी गलत हो? उहाँले त जस्टिफाई गर्नुभएको छ त।
भ्रष्टाचारलाई निर्मूल बनाउनुपर्छ भन्ने ध्येय छ, तर बिचमा अब विभिन्न किसिमका भ्रष्टाचारका चाहिँ स्क्यान्डलहरू, घटनाहरू चाहिँ आइराखेका छन्। यसलाई चाहिँ निर्मूल बनाउनुपर्छ, यसलाई सत्य तथ्य जाँचबुझ गरेर कारवाही गर्नुपर्छ, निर्ममताका साथ कारवाही गर्नुपर्छ। यसको लागि चाहिँ वास्तवमा यो सरकारले यसको लागि निर्मम बन्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ र सरकारको पनि चाहिँ यो धारणा हुन सक्छ र भएको छ।
हरिचरण शाहजी, तपाईँले भन्नुभयो काङ्ग्रेस एमाले गठबन्धनले भ्रष्टाचार गर्यो,
मिलेर खान सजिलो भएको छ,
मिलेर खान सजिलो भएको छ।
अरू कोही प्रतिपक्षी त कमजोर छ नि त। प्रतिपक्षी कमजोर हुने बित्तिकै त अब त यहाँ त कोही भनिदिनेवाला छैन। र त्यहाँ प्रतिपक्षीले फेरि अर्को कुरा के भने अलिकति प्रतिपक्षीको त उहाँ त हुनुहुन्न अहिले त, तर म त अब नेपाली जनता दल त संसदमा छैन नि, र संसदमा भए तापनि हामीहरू त पदको लागि लोभ गर्ने, शासन सत्तामा लोभ गर्ने, शासनमा जाने र सत्तामा जाने र त्यहाँ लुट्नको लागि त हामी नीति विचार र देशको विकासको लागि सामाजिक न्यायको खातिर लडेको यो पार्टी हो नेपाली जनता दल। र हरिचरण शाह मात्र एउटा यस्तो संविधान सभा सदस्य हो जसले उहाँ मान्यज्यू हुँदा ताका नै उहाँले पनि उदाहरण थाहा छ, उहाँहरूले केपी ओलीज्यूले अथवा देउपाजीले अथवा प्रचण्डजीले तिनजनाले जे भन्यो त्यही अनुसारमा हो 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 होस् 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 भनेर लगाउने न हो। उहाँहरू त मेरो विरुद्धमा मैले संसदमा संविधान सभामा जुन 53 बुँदे संशोधन प्रस्ताव राखेको थिएँ, संविधान यस्तो हुन्न, संविधानमा अलिकति फरक तरिकाले जाउँ, राष्ट्रलाई नेपालको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सबै 3 करोड जनताको संविधान बनाऊ भन्दाखेरिमा नमान्ने मध्ये उहाँ पनि मोहनजी पनि एकजना हाम्रो वरिष्ठ विद्वान नेता हुनुहुन्छ जसले केपी ओली इसारा गर्यो, सारा एमालेका सांसद चुपचाप लागे। त्यहाँ स्वतन्त्रता थियो त, सभासदको स्वतन्त्रता थियो, त्यहाँ त बोल्न पाउनुहुन्थ्यो, उहाँहरूले मेरो पक्षमा राष्ट्रको पक्षमा भोटिङ गर्न पाउनुहुन्थ्यो।
होइन, आज तपाईँहरूले जुन एजेन्डा उठान गर्नुभएको थियो, काङ्ग्रेस एमाले मिलेर साना दललाई सिद्ध्याइदिए,
त्यो चाहिँ त अब हेर्नुहोस्,
तपाईँहरूको भूमिकै छैन राष्ट्रिय राजनीतिमा, तपाईँहरू निर्णय बन्नुभयो।
सिध्याउने कुरामा चाहिँ मलाई सम्झना आउँछ कि उहाँहरूको नेता माधव नेपाल हुनुहुन्थ्यो है, जो आज स्वयं सिद्धिनु भएको छ। कर भला त हो भला, सबैको भलो गर्नेहरूको भला हुन्छ। हेर्नुहोस् है, आज उहाँ के गर्नु भएको छ थाहा पाइयो, दुनियाँ थाहा पाएको छ नि त माधव नेपालजीको बारेमा। त्यसै उहाँहरूले मानेको नेताहरूले निर्वाचन प्रणालीलाई मान्नु भएन।
होइन, माधव नेपाल भनेको त यो देशको निष्कलङ्क छवि भएको नेता भनेर धेरैले भने नि त, इमान्दार नेता भनेर।
होइन होइन, उहाँ मोहनजीलाई म स्पष्ट रूपमा भन्न चाहन्छु कि उहाँ विरोधमा किन खडा हुनुभयो होला। आज त मलाई प्रत्यक्ष उहाँसँग भेट भएछ, गजब भएछ, यहाँ तपाईँहरूको भेट गराइदिनु भएको छ। त उहाँले पनि नो पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँदैन, उहाँलाई पनि कस्तो चाहिन्छ, खल्तीबाट टक्क टिकट दिने, खल्तीमा टक्क पैसा हाल्ने खालका नेताहरू चाहिन्छ। त्यस कारण निर्वाचन प्रणाली उहाँहरूको त्यस्तो खालको राख्नु भएको छ। र त्यस कारणले यो देशमा विकृति भनेको निर्वाचन प्रणालीले गर्दा हो। निर्वाचन प्रणालीमा नै राजनीति भनेको रोक्यो भने देशको पार्टीहरूको सिद्धान्त र विचारले लड्नुपर्ने हो। यहाँ व्यक्तिहरू लड्छन्, 10 करोड खर्च गर्छन्, लुट्छन् पैसा जनताको ट्याक्स, र त्यही लुटेर जनतामा गएर बाँड्छन्, मुर्गा मछली दारू नोट खुवाउँछन्, भोट किनेर आउँछन्, फेरि लुट्न थालेको छ। त्यो विकृति निर्वाचन प्रणालीको विरुद्धमा उहाँले भोट हाल्ने मान्छे उहाँ नै हो, उहाँ पनि हो।
होइन, किन यस्तो गर्नुभयो मोहनजी? तपाईँले समाजमा विकृति ल्याउने, भ्रष्टाचार गर्ने तपाईँ,
यो के छ भने समाज विकाससँगै समाजको राजनीति चाहिँ कसरी चाहिँ गइराखेको छ भन्ने सवालमा नेपालमा चाहिँ यो भ्रष्टाचारलाई संसारको चाहिँ एउटा भ्रष्टाचारी मुलुकको चाहिँ उसमा सूचीमा दर्ज हुने, यो एउटा चाहिँ अल्पविकसित मुलुकको सूचीबाट अझै तल झर्नुपर्ने अथवा चाहिँ अपग्रेड चाहिँ नहुने विभिन्न किसिमका चाहिँ यी समस्याहरू अथवा दुखदायी चाहिँ कुराहरू छन्। तर वास्तवमा चाहिँ यो कुरा के छ भन्दाखेरि उहाँले लगाएका जतिका चाहिँ आरोपहरू म चाहिँ व्यक्तिगत हिसाबले खण्डन गर्न चाहन्न। तर वास्तवमा के छ भने नेपाल होइन, कुरा सुन्नु होइन, कुरा त्यस्तो कुरा होइन, कुशासनलाई होइन, हरिचरण शाहले कुरा सुन्नु न, हरिचरण शाहले जे जे भन्नुभयो त्यो कुरा ठिक होइन।
त्यसो तपाईँको संलग्नता छ देशमा भ्रष्टाचारमा, कुशासनमा, किन होइन? हरिचरण शाहले भन्नुभयो नि त तपाईँको नि भूमिका छ।
त्यो कुरा के छ भन्दाखेरि यो मुलुकमा चाहिँ सुशासन चलाउनुको लागि र जनतालाई चाहिँ एउटा जनमुखी शासन चलाउनुको लागि, लोक कल्याणकारी शासन व्यवस्था चाहिँ सिर्जना गर्नुको लागि र यी राजनीति चाहिँ दलहरू चाहिँ भगीरथ प्रयत्नमा त लागेकै छन्, तर लागे पनि विभिन्न खालका चाहिँ घटना परिघटनाहरू चाहिँ भ्रष्टाचारका चाहिँ विभिन्न किसिमका चाहिँ दिन प्रतिदिन भ्रष्टाचारका चाहिँ घटनाहरू चाहिँ अगाडि बढेका छन्।
मान्यजी, निर्वाचन प्रणाली बारे मैले भनेको, निर्वाचन प्रणाली तपाईँको कस्तो छ?
होइन होइन, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
तपाईँको ओलीजीले अथवा देउवाले अथवा प्रचण्डजीले निर्वाचन प्रणालीमा किन सहमत हुनुभयो? व्यक्ति चुनाव लड्ने, पैसाले चुनाव लड्ने, विचारले चुनाव लडाउनु पर्ने हो कि होइन मान्यज्यू?
अनि एकछिन कुरा सुन्नु, मलाई बोल्न दिनुहोस्, अनि मलाई बोल्न दिनुहोस्, झगडा गर्ने होइन।
यसमा तपाईँ विरुद्धमा त जानुभएको थियो त। म त्यति तपाईँलाई निवेदन गरेको।
त्यो कुरा के छ भन्दाखेरि यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। अर्काले चाहिँ अब प्रतिपक्ष दलहरूले अनि दुई चारवटा चाहिँ कुराहरू आरोप लगाएर चाहिँ ठुलो स्वर गरेर अनि मुख धोएर कहिले पनि मान्छे राम्रो हुँदैन, कालोको सेतो हुँदैन, अनि कुरा धेरै गरेर मान्छे सिपालु हुँदैन भन्छन्, जान्ने हुँदैन अरे। त्यसै कारणले कुरा तर्कसङ्गत के हो भने यो मुलुक चाहिँ भ्रष्टाचारबाट चाहिँ निर्मूल बनाउनुपर्छ र उन्मूलन गर्नुपर्छ। यो मलाई होइन हो, यो मुलुकलाई हो।
तपाईँहरूले यो देशलाई भ्रष्टाचार अन्त्य गर्ने, निर्मूल पार्ने एमाले
त्यो अर्को कुरा रहेको कुरा के छ भन्दाखेरि अहिले चाहिँ यो सत्ता पक्षदेखि चाहिँ सत्ता पक्षको विरुद्धमा, अब अहिलेको सरकार प्रमुखको विरुद्धमा, सरकारको विरुद्धमा प्रतिपक्षहरू चाहिँ यसरी चाहिँ लागेका छन् कि हरेक दृष्टिकोणले चाहिँ एउटा घेराबन्दी पार्नको लागि विभिन्न किसिमको चाहिँ एउटा कुशासनमा हिँडेको छ भनेर चाहिँ आरोप पनि चाहिँ तपाईँको चाहिँ मिथ्या आरोप, कपोकल्पित आरोप, भ्रमित आरोप हो। यस्ता किसिमका आरोप लगाएर सरकारलाई गिराउने सहयोग गर्नुपर्छ। यदि प्रतिपक्षमा बसेको पार्टी छ, ल उहाँको जनता दल छ भने पनि जनता दलले राम्रा काम गर्नु पर्यो। तराईमा ल तपाईँको चाहिँ मधेस केन्द्रित पार्टी हो र मधेस कुरा सुन्नुहोस्, ल ल एकछिन कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नु, पहाड कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्।
गलत यो कुरा त मधेस केन्द्रित पार्टी भए नेपाली जनता दल नाम राख्थ्यो। यो देशमा मधेसका नेता अनुहार देख्ने बित्तिकै तपाईँले मधेस केन्द्रित पार्टी भन्नुहुन्छ। यो चाहिँ मान्यज्यूले क्षमा गर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्। कम्युनल र जातीयवाद र क्षेत्रीयवादको कुरा नगर्नुहोस् मान्यज्यू।
पहाडमा पहाडी
होइन, तपाईँ पहाडको हुने बित्तिकै, तपाईँ मुगुको पहाडको हुने बित्तिकै पहाडी पार्टी हुन्छ, मधेस केन्द्रित पार्टी हुन्छ भनेर कुरा गर्न मिल्छ तपाईँले?
एरियामा कुरा सुन्नुहोस्, पहाडी कुरा सुन्नुहोस्,
ए, नेपाली जनता दलको हरिचरण शाहको इतिहास तपाईँले थाहा पाउनुपर्छ।
पहाडी एरियामा कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, पहाडी एरियामा जनता दल छैन।
ए पढ्नुहोस्, पत्रकार महोदयले पनि सोध्नुहोस्, उहाँलाई अध्ययन राम्रो होला सायद नेपाली जनता दलको बारेमा कि 2051देखि आज 32 वर्षदेखि म हिमाल पहाड तराई मेची महाकाली तपाईँको जाजरकोटदेखि लिएर मुगुदेखि लिएर सुर्खेतदेखि लिएर नेपालगञ्जदेखि लिएर हरेक हिमाल पहाड मधेस तराईमा सबै ठाउँमा नेपाली जनता दल प्रेजेन्ट छ, उपस्थित छ।
कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, पहाडी कुरा सुन्नुहोस्, पहाडी ठिक छ, ठिक छ।
तपाईँ कसरी मधेस केन्द्रित पार्टी भन्नुभयो?
तपाईँले सङ्गठन विस्तार, मेरो कुरा सुन्नु न, ए तेरिका,
यो त मधेसमा त सुन्नु न, तपाईँको संविधानमा मैले दस्तखत गर्दाखेरि कन्डिसनल सही गरेको हो, तर मधेसका मान्छे त रौतहटमा मलाई कालो मसुद दलेको पहाडीहरूको संविधानमा सही गरेको भनेर त इतिहास हुँदा तपाईँ इतिहास अध्ययन गर्नुहुन्न मान्यज्यूले।
यहाँ ल ल यहाँ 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 कुरा सुन्नुहोस्। ल ठिक छ, तपाईँको सङ्गठन विस्तार भएर देशका 77वटा जिल्लामा सङ्गठन विस्तार होला, तर अहिले विद्यमान अवस्था के छ भन्दाखेरि तराई केन्द्रित छ, मधेस केन्द्रित छ र यसलाई सङ्गठन विस्तार गर्नुहोस्।
ए पोखराको प्रचण्डको कास्की नुवाकोट जुन छ नि, कास्कीको नौडाँडा मधेस हो, स्याङ्जाको नौडाँडा मधेस हो।
एकछिन मेरो कुरा सुन्नु दिनु न, बोलेर होइन के मानिज्यू, कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु न, ए ल ल मेरो कुरा सुन्नुहोस्, कुरा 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 सुन्नुहोस्, कुरा सुन्नुहोस्, ठिक छ।
म सुन्नुहोस्, गण्डकी प्रदेश भर्खरै म आएर आएको त्यहाँबाट
ल तपाईँको पार्टी एकछिन कुरा सुन्नुहोस्, ए होइन,
दोलखाबाट तपाईँ म चुनाव लडेको मान्छे, दोलखा मधेस हो, चाइनाकोबाट त मधेसमा कहिलेदेखि तपाईँ गरिदिनु भयो यार?
तपाईँ मैले भनेका कुरा सुन्नुहोस्, तपाईँ बौद्धिक हो भने कुरा सुन्नुहोस्। मधेस केन्द्रित पार्टी चाहिँ कतिपय पार्टीहरू तपाईँको रातारात पार्टीहरू जोडेर रातारात, कुरा सुन्नुहोस्, रातारात
हो, तपाईँले सम्झिनु भयो उपेन्द्र यादव, तपाईँले सम्झिनु मोहन ठाकुर, तपाईँले सम्झिनु सिंहराज, त्यो पार्टी होइन यो नेपाली जनता दल।
मधेसका मुद्दाहरू मात्रै उठाउने, नेपाली जनताका मुद्दा उठाउनु पर्यो, नेपाली जनताका मुद्दा उठाउनु पर्यो, मधेसका जनता उठाउने विभिन्न किसिमका नामबाट।
नेपाली जनता दल समग्र देशको कुरा उठाउँदैछ मान्यज्यू, जानकारी राख्नुहोस्, जानकारी राख्नुहोस्। पत्रकार महोदय उहाँलाई सोधिदिनुहोस्, भनिदिनुहोस् ऋषिजी, नेपाली जनता दल भनेको 3 करोड जनता, हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली कोही छैन पराई, सबै हामी एउटै जाति नेपालीको लागि लडेको पार्टी हो।
ल ठिक छ, ल धन्यवाद छ, ल धन्यवाद छ। कुरा सुन्नुहोस्, ल कुरा सुन्नुहोस्, ल ल ल ल आशा गरौँ, ल कुरा सुन्नुहोस्, नाइँ कुरा सुन्नुहोस्, आशा गरौँ।
मधेस केन्द्रित पार्टी तपाईँ आरोप लगाउनु यस्तो खालको अनुहार देख्ने बित्तिकै, मधेसको अनुहार देख्ने बित्तिकै मुगुको अनुहार तपाईँले पहाडी पार्टी भन्ने गलत कुरा नगरौँ।
ल तपाईँ चुप लाग्नु, मेरो म बोलेको बेला चुप लाग्नु, यो तरिका होइन।
आशा गरौँ भने सही कुरा बोल्नुहोस् न, अनुहार देखेर पार्टीको कुरा नगर्नुहोस् न मान्यज्यू।
आशा गरौँ कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, त्यसपछि बोल्नु होला। आशा गरौँ 77 जिल्लामा चाहिँ तपाईँले सङ्गठन विस्तार गर्नुहोस्, तपाईँको चाहिँ जय होस्, ठिक छ, हामी चाहिँ त्यो कुरा। तर रह्यो कुरा के छ भन्दाखेरि तपाईँ हो छैन, भूमिका छैन।
आजको दिनमा उहाँको राष्ट्रिय राजनीतिमा कुनै भूमिका छैन भने तपाईँको भनाइ।
अर्को कुरा रह्यो कुरा के भन्दाखेरि
हो, राष्ट्रिय जितेपछि राष्ट्रिय भूमिका हुने, संसदमा लुट्न गएपछि राष्ट्रिय भूमिका हुने, विकासका बजेटमा एकलौटी गर्न पाए राष्ट्रिय भूमिका हुने।
कुरा होइन, या
हेर्नुहोस्, हारेर पनि जित्ने एउटा हरिचरण शाह अथवा नेपाली जनता दलका नेताहरू छन्।
कुरा सुन्नुहोस्, ल ल ल होइन, कुरा सुन्नुहोस्, तपाईँलाई चाहिँ
हामी हार्छौँ, हामीलाई सिद्ध्याएका पनि छन्। उहाँहरूको पार्टीले रामवरणले काङ्ग्रेस एमालेको दुईटाको चोचो चोचो मिल्या छ नि, यिनीहरूले नेपाली जनता दललाई सिद्ध्याएको 67 सालमा तपाईँको उदाहरण छ नि त।
होइन,
किनभने रामराजा प्रसाद सिंहलाई भोट दियो भनेर प्रचण्डलाई भोट दियो भनेर, गिरिजाबाबुको आदेश मानेन भनेर, यो गिरिजाबाबुको पार्टी हो, यो प्रचण्डजीको पार्टी हो, यो चाहिँ माधवको पार्टी हो।
यहाँ तपाईँका पार्टीको हरिचरणजी कुरा सुन्नुहोस्, तपाईँको पार्टीको बहस भएको छैन।
उहाँले आदेश मानेपछि मैले संसदमा भोट लगाउन दिनुपर्ने, त्यसैले भोट नदिएको हुनाले तपाईँहरूले अघि उहाँले भन्नुभयो नि, हो हाम्रो भूमिका छैन, हामीलाई सिद्धाउनु भएको छ तपाईँहरूले, तपाईँहरूलाई जनताले सिद्धाउने छैन अब।
कुरा सुन्नुहोस्, पार्टीको बहस नगर्नुहोस्, ठिक छ, अरू सुन्नुहोस्, पार्टीको बहस नगर्नुहोस्, पार्टीको बहस नगर्नु न, कुरा सुन्नुहोस्, अरू अरू कुरा
ल जनताले सिद्धाउँछ तपाईँहरूलाई। अब तपाईँहरू दुईटा तिनवटा पार्टी मिलेर जुन संविधान बनाउनु भयो, गलत पार्टी, गलत व्यवस्था गर्नुभयो नेपाली कङ्ग्रेस एमाले माओवादीले, तपाईँहरूलाई अब जनताले सिद्धाउँदैछन्, धेरै छिटो अर्को पार्टीहरू आउँदैछ।
ल, अरू कुरा गर्नु, पार्टीको बहस छोडिदिनुहोस्। ल ल, पार्टी चाहिँ
होइन, जनताले सिद्ध्याउँछ अरे काङ्ग्रेस एमाले, उहाँले भन्नुभयो हरिशरण शाहजीले।
यो अब चाहिँ मिसन 84 साल आउँदैछ त को सिद्धिन्छ थाहा हुन्छ नि। अब के, अब एमाले सिद्धिन्छ, कङ्ग्रेस सिद्धिन्छ कि ठुला पार्टी सिद्धिन्छन् कि साना पार्टी सिद्धिन्छन् कि जनताको चाहिँ मनोभावना नबुझेर जनताको पक्षमा विरुद्धमा काम गर्ने एउटा चाहिँ क्षेत्रीय चाहिँ पार्टी, एउटा चाहिँ जातीय पार्टी, एउटा चाहिँ भेगीय पार्टीहरूले चाहिँ अगाडि बढ्छन् कि अथवा जनतालाई चाहिँ एउटा चाहिँ जनताको चाहिँ आवाज दिएर जनताको एउटा लोक कल्याणकारी शासन व्यवस्था चाहिँ साथमा हिँडेर चाहिँ अगाडि लागेका पार्टीहरू अगाडि बढ्छन्, त्यो हेर्न बाँकी छ, त्यो हेर्न बाँकी छ।
हो, एउटा कुरा हजुरले एउटा कुरा सुन्नुहोस्, तपाईँहरू अब एमाले काङ्ग्रेसले र सकभर अझ माओवादीले पनि समर्थन गरे होला। निर्वाचन आयोगको दिनेश थपलियाले अब चाहिँ निर्वाचनको थ्रेसहोल्डको यसरी नाक नछोएर यसरी नाक छोएर तिनवटा प्रदेशबाट तिनवटा प्रदेशमा जित्नुपर्छ अरे। अब 70% 80% उम्मेदवारी गर्नुपर्छ अनि मात्रै राष्ट्रिय पार्टी हुने, नत्र नहुने। भनेपछि कमाएर लुटेर राखेका पार्टी त यिनै हुन्, काङ्ग्रेस एमाले माओवादी नै हुन् यिनीहरू। अब राप्रपा पनि होला अलिअलि, तर यी लुटेर राखेकाहरूले पैसाको बलमा अर्थको बलमा जितिरहला भन्ने होला।
त्यसो काङ्ग्रेस एमाले लुटेराको पार्टी हो र, लुटेराको पार्टी हो र।
तर अरे लुटेर अर्को पार्टी नभए प्रचण्डजी त्यत्रो गाउँमा 12 वर्षसम्म लुटेर मचाउनु भएन, लुट मचाउनु भएन, किन लुट मचाउनु भयो भने उहाँले या त लुट्न पाउनु भएन। एमाले लुटिरहेको थियो, काङ्ग्रेसले लुटिरहेको थियो, उनले के साने सत्तामा नगएपछि लुट्न पाइँदैन, सत्ताभन्दा बाहिर गएर उनले जन जनमा घर घरमा गएर लुटेर गएर ब्याङ्क लुटे, जनताको सम्पत्ति लुटे, लुटेर आएको पार्टी त्यहीबाट भएको छ नि।
यो बेकारका कुराहरू यो पार्टीको
प्रचण्डजी स्वयंले स्वीकार गर्नुभएको छ नि, भन्नुभएको छ नि, जङ्गलमा किन गएको भने यिनीहरू सुध्रेनन्, काङ्ग्रेस एमाले सुध्रेनन्, नसुध्रेपछि उनले जनताको हत्या हिंसाको बाटो अपनाएर उनीहरू चाहिँ यो सिद्ध्याउन खोजे एमाले काङ्ग्रेसलाई, तर के अरे उनी पनि फेरि यिनीहरूसँग मिल्ने गएर तिनटैले लुटिरहेको छ।
यो हरिचरणजी, तपाईँले चाहिँ जायज कुरा उठाउनुहोस्, कुरा सुन्नुहोस्। यो चाहिँ बेकारको बिना तुकको कुरा नगरौँ है।
नाजायज कुरा के के छ भन्नुहोस् न हजुरले, हजुरले बखान गर्नुहोस् न।
कुरा सुन्नुहोस् न, तपाईँ जतिको चाहिँ एउटा यत्रोको म्याच्योर्ड मान्छे, बौद्धिक हुनुहुन्छ, अब एउटा पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, तपाईँले जायज कुरा गर्नुहोस्। तपाईँ जतिको मान्छेले चाहिँ फेक कुरा गर्न यो सामाजिक सञ्जालमा, यो विश्वभरि चाहिँ तपाईँको नेपालको चाहिँ एउटा पपुलर टेलिभिजनमा जे मन लाग्यो त्यही कुराहरू बोल्न चाहिँ उपयुक्त हुँदैन।
हजुर हजुर,
त्यसै कारणले तपाईँले चाहिँ जायज कुरा बोल्नुहोस्।
ए सुन्नु न, अहिले विदेश मान्छेहरू सबै विदेशमा पठाउनु चाहिँ जायज कुरा भइरहेछ।
जायज तपाईँ एकछिन मेरो कुरा सुन्नु न, हो त्यही करस नगर्नुहोस्, करस नगर्नुहोस्, करस नगर्नुहोस्, करस होइन, करस नगर्नुहोस्, होइन,
सत्ता शासन यस्तै खालको हो। देशका जनताहरू पहाडमा जानुहोस् त तपाईँ, सारा खेत बाँझो युवाहरू छैनन्, बुढाबुढीहरूको काँध दिने एउटा मरेपछि काँध दिने युवाहरू छैन। हेर्नुहोस् त कसका कारणले भएको? यो सत्ताधारीको कारणले भएको होइन।
यो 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 त अहिले
सत्ताधारीले गर्दा यो देशका युवाहरू विदेश पलायन भएर गए। देश रेमिटेन्समा 13 खर्ब आउँछ भनेर 14 खर्ब 15 खर्ब 20 खर्ब आउँछ भने अर्काको देशबाट जनता फर्काइदियो भने हाम्रो देशको आर्थिक धाराशाही हुनेवाला धेरै छिट्टै छ।
अब यो ठिक छ, विषयवस्तुमा जानुहोस्। त्यो अब सारा चाहिँ यो भाषण गरे जस्तो रङ्गमञ्च होइन। अब ल के छ ल भन्नुहोस्, ठिक छ, जायज कुरा बोल्नुहोस्, आफूले सोधेको कुरा बोल्नुहोस्, जे जे सोधियो त्यो कुरा बोल्नुहोस्, जे मन लाग्यो त्यही जहाँ चाहिँ अब भाषण गर्ने ठाउँ होइन।
ल मन लागेको कुरा बोलेको छैन, देशमा भएको कुरा बोलिरहेको छु कि युवाहरू पलायन भएका छैनन् त के कारणले हो?
यो प्लान एउटै पार्टीका कारण भएको छैन। कुरा सुन्नुहोस् एकछिन, मेरो कुरा बोल्न दिनु न।
हो त्यही त, हजुरको पार्टीले मात्रै भएको छैन, काङ्ग्रेसले पनि भएको छ।
करस होइन, करस किन बोल्नुहुन्छ?
त काङ्ग्रेसले तपाईँ त मिलेर काम गरिरहनु भएकै छ नि त।
एकछिन कुरा सुन्नु, करस नबोल्नु, मलाई बोल्न दिनुहोस्, चुप गराउनुहोस्।
भन्नुहोस् न हजुरले, बोल्नुहोस् बोल्नुहोस् न,
तपाईँ चाहिँ खालि म बोल्न थालेँ र बोल्ने होइन क्या, त्यो बोलेर चाहिँ त्यो सिफल हुँदैन नि।
ल बोल्नुहोस्।
कुरा बोल्नुहोस्, सुन्नुहोस्। यो के छ भने यो मुलुकलाई विकासमा द्रुतगतिमा अगाडि बढाउनको लागि, अल्पविकसित मुलुकको सूचीबाट माथि अपग्रेड गर्नको लागि, यो मुलुकका युवाहरूलाई, जनशक्तिहरूलाई चाहिँ विदेश पठाएर रेमिटेन्सको भरमा देश चलाउनु हुन्न भन्ने पक्षमा म पनि छु। कुरा सुन्नुहोस्, म पनि छु, तर होइन, कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् यार।
हजुर मान्नुभयो,
तपाईँ चाहिँ म कुरा सुन्नुहोस्, चुप रहनुहोस्।
मान्नुभयो तपाईँले, भन्नुहोस् न,
धेरै कुराहरू म त रिस नउठाउनु न, कुरा सुन्नुहोस्, चुप रहनुहोस्।
भन्नु न। रिसाएर कामै छैन नि।
चुप रहनु, म बोल्न दिनु न। तपाईँ बिचबिचमा जान्ने फर्किने होइन के। कुरा के भन्दाखेरि अब यो चाहिँ हाम्रा चाहिँ जतिजना चाहिँ नागरिकहरू चाहिँ तपाईँको 70 मोर देन चाहिँ 70देखि 80 लाखसम्म चाहिँ नेपालीहरू विदेशमा छन्।
हो
तिनी नन स्किल लेबरको रूपमा जान्छन्, स्किल बनेर आउँछन्। यो मुलुकमा चाहिँ उद्योग धन्दा गरेर ती चाहिँ स्किल बनेका चाहिँ सबै नागरिकलाई हामीले स्वदेशमै रोजगारी सिर्जना गरेर यो मुलुकलाई रोजगारी सिर्जना गरेर अरू मुलुकको चाहिँ नागरिकलाई पनि चाहिँ यो मुलुक एउटा चाहिँ पैसा कमाउने चाहिँ फेरि रेमिटेन्स बाहिर पठाउन सक्ने चाहिँ स्थितिको सिर्जना चाहिँ गर्नुपर्छ। त्यो सबै पार्टीले चाहिँ सबै पार्टीको धारणा हुनु पर्यो, प्रतिपक्षको पनि सहयोग हुनु पर्यो। भोलि बिहान तपाईँ चाहिँ ल ठिक छ, अहिले राष्ट्रिय राजनीतिको भूमिकामा हुनुहुन्न, तपाईँको पार्टी छैन, भोलि
तपाईँको पार्टी आज राष्ट्रिय राजनीतिमा कुनै भूमिकामा छैन, प्रभावकारिता छैन, जनसङ्गठन छैन, जनतासँग तपाईँहरूको सम्बन्ध छैन।
छैन, भोलि हुन सक्छ, भोलि हुन सक्छ, त्यो भोलि त्यो वातावरण चाहिँ सिर्जना तपाईँले गर्नुहोस्, ठिक छ। तपाईँ जनताको चाहिँ जनमुखी काम गर्दा एकछिन नै तपाईँले सोधेपछि मात्र भन्नुहोस्,
होइन, तपाईँ मात्रै बोलिरहने पऱ्यो, सुन, तपाईँ जवाब दिनु पऱ्यो नि। जनताको भूमिकामा छैन, राष्ट्रिय राजनीतिमा छैन जुन भन्नुभयो नि, सुन्नुहोस्, म एउटा के हजुरलाई भन्न चाहन्छु भने आदरणीय मन्त्रीसम्म पुग्नु भएको, सरकारसम्म पुग्नु भएको माननीयज्यू, तपाईँ त सबै मन्त्रालय हेर्नुहुन्थ्यो नि त, प्रधानमन्त्री कार्यालयको मन्त्रालय भएपछि त तपाईँलाई त सबै अनुभव होला नि, कहाँ कहाँ कसले कति कति बटुल्छन्, कसरी कसरी गर्छन्, नराम्रो गर्छन्, राम्रो गर्छन्, सबै इन्सपेक्सन गर्ने जिम्मेवारी तपाईँको प्रधानमन्त्री कार्यालयको मन्त्रालय भएपछि तपाईँ मन्त्री बन्नुभएको मान्छे हो।
होइन हुनु पर्यो,
यो देशमा त्यसो भए नेपाली जनता दलले बिगारेको हो त यो राष्ट्रिय राजनीति?
होइन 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 नेपाल
नेपाली जनता दलले सत्तामा गऱ्यो त अरू को कोले सत्तामा नभएकाहरू त हामीहरू त केही गरेको छैनौँ नि।
कुरा ओ सुन्नुहोस्, यहाँ होइन होइन होइन, म भन्छु ल, कुरा सुन्नुहोस्।
गर्नुभएको, बिगार्नु भएको, बनाउनु भएको तपाईँहरूले हो। देशको स्थिति परिस्थिति देखिएकै छ।
त्यसो भए नेपाली जनता दलले, जनता पार्टीले बिगार्यो भनेको होइन मैले, ठिक छ, जनमुखी काम गर्दै जानुहोस्। तपाईँ पनि भोलि बिहान चाहिँ भारतमा चाहिँ जनता पार्टी तपाईँको पहिले सुरुमा त जिरो थियो नि, त्यसपछि दुईवटा सिट ल्यायो, त्यसपछि बहुमत ल्यायो, फेरि बहुमत ल्यायो, ल्याउन सक्छ। साना दलहरू पनि ठुलो हुन सक्छ।
मान्यज्यू,
कुरा नै मेरो भन्न दिनुहोस्
हामी पनि दुईटा सिट ल्याएका थियौँ।
कुरा
ईश्वरले यो नेपालको धरती या माताले हामीलाई जुन देशभरिको भोटबाट जुन दुईटा सिट ल्याएका थियौँ, त्यो दुईटा भोट तपाईँले राम राजालाई दिन पाउनुहुन्न भनेर माधव नेपालजीले आदेश गर्ने। जब हामीलाई जेल गरियो गिरिजाबाबुको इसारामा माधव नेपालजीले, हजुरकै पार्टीका मान्छेहरूले प्रचण्डले कार्पेट रातो छ्याएको छ भनेर भन्नुभएको माधव नेपालजीले
मैले होइन, मेरो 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 यहाँ हरिचरणजी, तपाईँ चाहिँ बिना अर्थको कुरा नगर्नु।
आज बिना अर्थको कुरा कसरी भन्यो? साना पार्टी भनेर तपाईँ सिझाउँदै जाने के?
म होइन, ए तेरि म कुरा तपाईँ
अरू सबै साना साना पार्टीलाई सिझाउने, मै खाउँ मै लाउँ मै मोज मस्ती गरौँ भन्ने खालको विचारले हुन्न।
कुरा सुन्नु न, कुरा सुन्नु न।
ठुला पार्टी भएपछि सबैलाई बढाउने कोसिस गर्नुपर्छ।
म होइन, म कुरा गर्दै थिएँ, तपाईँ बिचमा चाहिँ
बिचमा फसाएर तपाईँले सिझाउँदो रहेछ पार्टीलाई।
मेरो कुराको तर्क चाहिँ
कमजोरलाई सिझाउनु तपाईँहरूको चलनमा छ, तपाईँहरूको व्यवहारमा छ।
तपाईँको बानी कस्तो रहेछ त यो?
त्यो मान्ने भन्नुहोस् न, राम्रोसँग भन्नुहोस्।
मेरो कुराको तर्क नसुन्ने अनि किन बिचमा बोल्नुहुन्छ तपाईँ? मेरो कुराको तर्क हो, मैले के भने कुरा सुन्नु न।
म बिचमा तपाईँको जवाब दिनु, प्रतिपक्ष जवाब दिनु पर्यो नि, भन्नुहोस्।
मैले के भने यी साना पार्टी पनि ठुलो पार्टी बन्न सक्छन्, तर विरोध गरेर चाहिँदा नचाहिँदा किसिमका चाहिँ विरोधको नाममा विरोध गरेर त्यो होइन।
हामीले भोट नदिनु विरोध हो मान्यज्यू, हामीले भोट नगर्नु विरोध हो।
होइन, मेरो कुरा सुन्नु, भन्न दिनुहोस्, मेरो कुरा भन्न दिनुहोस्, सुनिबस्नुहोस् तपाईँ।
हजुरहरूको पार्टी ठुलो पार्टीको आदेश नमान्नु विरोध हो हजुर।
ए तेरिका, तपाईँ सुनिबस्नुहोस्।
हामी आदेश मान्ने हो, तपाईँहरूको गुलाम हो हामी, काङ्ग्रेसको गिरिजाबाबुको गुलाम हो हामी।
हाम्रा ठुला पार्टीको आदेश मान भने होइन, होइन, ठुलो पार्टीको आदेश मान्ने भने होइन नि, आदेश मान्ने भने हो मैले, आदेश मान्ने भने हो, ठुलो होइन,
किन अनि किन त्यसो भए हामीहरूलाई जेल गर्नुभयो? किन झुठा मुद्दामा फसाउनु भयो तपाईँहरूले? तपाईँको पार्टी काङ्ग्रेस पार्टी छैन अहिले त, त्यो काङ्ग्रेस पार्टीको आदेश मानेन, अरे आदेश मानेन त्यसको परिणाम भयो हजुर त्यो पार्टीमा हुनुहुन्छ भनेर भने हो नि तपाईँले।
ठुलो पार्टीको आदेश मान्ने भने हो। मैले भनेको छु, होइन, कुरा सुन्नु न, मैले भनेको छु आदेश मान्नुपर्छ, होइन होइन, कुरा सुन्नु,
तपाईँले भन्नुभएको छैन, तपाईँको पार्टीलाई कुरा गर्दैछु म त।
मेरो कुरा सुन्नुहोस्। त्यसो भए कुरो सुनिबस्नुहोस् एकछिन। कुरा के भन्दाखेरि ठिक छ, मैले भारतको उदाहरण दिएँ, भोलि बिहान चाहिँ तपाईँहरू पनि चाहिँ यो मुलुकको चाहिँ शासन सत्तामा पुग्न सक्नुहुन्छ, तर यसरी नचाहिने किसिमको चाहिँ फेक विरोध गरेर होइन, राम्रो विरोध गर्नुहोस्।
आज छैन मोहनजी, एउटा प्रश्न आयो गम्भीर, सुन्नुहोस्।
हो हो,
भित्र भिसा प्रकरण अझै पनि छानबिन भएन, संसद अवरोध छ,
कहाँ हुन्छ त्यो? त्यो हुँदैन।
होइन, तपाईँ यहाँ सोधेको तपाईँ किन बोलिराख्नु भएको छ?
भन्नुहोस् न, जवाब दिनुहोस्।
यो भिजिट भिसाको सवालमा छानबिन चाहिँ अब गर्ने भनेर चाहिँ अब हाउस अवरोध भइरहेछ।
छानबिन समिति किन गठन नगरे?
अब प्रतिपक्षहरूले चाहिँ विरोध गरिरहेका छन्, हाउस चल्न दिएको अवस्था छैन।
काङ्ग्रेस एमाले किन डरा?
तर कुरा के छ भन्दाखेरि त्यहाँ पार्टीहरू बिचको चाहिँ सहमति चाहिँ हुन बाँकी नै छ। अब चाहिँ छानबिन समिति बन्नुपर्छ, किनभने एउटा चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ।
संसद छानबिन समिति चाहिन्छ।
त्यो भन्यो भने त्यत्तिकै मिथ्या आरोप लगाएर प्रधानमन्त्री के अरे चाहिँ गृहमन्त्रीले यति पैसा माग्यो, यो गर्यो, ऊ गर्यो भनेर चाहिँ एउटा विरोधको नाममा चाहिँ विरोध गर्नु चाहिँ यो उचित हुँदैन। तथ्यगत के हो त? तथ्यगत कुनै किसिमको चाहिँ प्रमाणित भयो भने अथवा चाहिँ छानबिन समितिले दोषी ठहर गर्यो भने उहाँले नैतिकताको आधारबाट राजीनामा चाहिँ दिनैपर्छ। तर अहिले अनावश्यक बितुगमा अध्ययन अनुसन्धान नगरिकन भनेको आधारमा एउटा प्रतिपक्षको चाहिँ एउटा चाहिँ लहलैमा उहाँहरूले चाहिँ संशोधन अवरुद्ध गरेको भरमा त्यसै चाहिँ राजीनामा दिने कुरा हुँदैन, तर चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ हरिशरणजी?
पत्रकार महोदय, एक दुईवटा प्रश्न मलाई पनि गर्ने गर्नुहोस् त, उतातिर गरेपछि तपाईँले उहाँको कुरा लुछेर मैले लिएको जस्तो आरोप लगाउनु छ मान्यज्यूले।
भिजिट भिसा प्रकरणमा दोषीको
यो भिजिट भिसा प्रकरण आजदेखि मात्रै होइन, बिचरा हाम्रो लेखकजी त भद्र भलादमी एकदम स्वाभिमानी जस्तो एकदम राम्रो welcome गर्ने मान्छे हुनुहुन्छ, तर उहाँको मात्रै नेता यो देउबाजी मात्रै होइन, पहिला योभन्दा अगाडिको गृहमन्त्री जो हुनुहुन्थ्यो उहाँको नेता प्रचण्डजी अथवा उहाँको नेता ओलीजी, त्योभन्दा अगाडिको प्रश्न मन्त्री चाहिँ तपाईँको अरू जो हुनुहुन्थ्यो उहाँहरूले यो मात्र यो गर्ने होइन नि, यो त नेतृत्वले त्यहाँ निर्देशन गर्ने र नेतृत्वबाट निर्देशित भएर उहाँहरूले सबै त्यो तीर्थ भट्टराई त्यसो भए पागल हो, त्यो पागल हो भने राँची पठाउनुहोस् त, त्यसलाई दुलकेर पठाउनुहोस् त। होइन, उनले किन बयान दिए कि यो 50 लाख दैनिक चाहिँ बुझाउनुपर्छ भनेर जुन बयान दिएको छ उनलाई त्यसो फाँसीको फन्दामा झुन्डाउनुहोस् त तपाईँहरूले, त्यसलाई कारवाही गर्नुहोस् त, किन कारवाही भएन अहिलेसम्म? त्यस कारणले यी आरोपहरू आजदेखि मात्रै धेरै पहिलादेखि चलिरहेको कुरा हो। र अब जुन प्रचण्ड यो माधव नेपालजीको प्रक्रियामा एउटा उजागर गर्न चाहन्छु कि प्रधानमन्त्री लेभलमा बल्ल पहिलो पटक यो एउटा ऐतिहासिक चाहिँ अख्तियारले कारवाही गर्दैछ। यसमा छानबिन जुन गर्नुपर्ने छ, अब माधव नेपाल मात्रै होइन, पहिलादेखिको प्रधानमन्त्री सुरुदेखि नै देउबाजीदेखि लिएर सुरुको तपाईँ 52 53देखि लिएर प्रचण्डदेखि लिएर बाबुरामदेखि लिएर सुरुदेखि अहिलेसम्मको सबै जो मुद्दाहरू जो प्रधानमन्त्री लगाएको छ सबैलाई छानबिन समिति गठन गरेर उहिलेदेखिको भ्रष्टाचारको निर्मूलन गर्नु, छानबिन गर्नुपर्छ।
कसलाई छानबिन गर्नु कसलाई जस्तो, अनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अहिलेको प्रधानमन्त्री छानबिन गरी नगर्ने।
अहिलेको प्रधानमन्त्रीले झन् गर्नुपर्छ उहाँलाई त, उहाँकै पालामा यो भइरहेछ अहिले पनि भनेपछि अहिले उहाँहरूले मौका पाउनु भएको छ। ओलीजीको सुनौलो मौका, सुनौलो अवसरलाई नचुक्नुहोस् भन्ने म भन्न चाहन्छु, किनभने अहिले उहाँहरूले छानबिन सुरु गर्नुभयो भने पहिलादेखिको लहरदेखि परसदेखि तानेर अनि बल्ल त्यो छानबिन समिति गऱ्यो भने यो सबैदेखि थाहा हुन्छ नि त भिजिट भिजका कहिले सुरु भएको।
ल ल ठिक छ, ठिक छ, भन्नुहोस्।
आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व सरकार किन यति कमजोर भयो? न संसद चल्छ, न बजेटमा छलफल हुन्छ।
कसले बनाएको छ कमजोर भयो? कसले भन्यो
जनताले भनिरहेछ
यो कमजोर होइन? के छ भन्दाखेरि हाउसमा पार्लियामेन्ट्री सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिपक्षले विरोध गर्ने, कहिले किसिमको यस्तो किसिमका चाहिँ घटना परिघटनाहरूको बारेमा चाहिँ उजागर गर्ने, जनतालाई सूचित हाउसबाट चाहिँ सूचित गर्ने, यो चाहिँ नियमित प्रक्रिया हो, गर्नुपर्छ। तर नेकपा एमालेको चाहिँ नेतृत्वको केपी शर्मा ओलीको चाहिँ शासनको एउटा नेतृत्वको सरकार कमजोर भयो भन्ने खालको चाहिँ यी मिथ्या कुराहरू चाहिँ यो जनमानसमा फैलाउन चाहिँ हुँदैन। यो मिथ्या कमजोर भएको छैन, होइन।
होइन, जनताले भनेको प्रेमजी, मोहनजी, हाम्रो देशमा मोहनजी जनताले भनेको छ।
को सबै जनताले कसले भनेको छ? एउटा कुरा यो बुझ्नु पर्यो, तथ्यगत कुराहरू चाहिँ केपी होइन।
जनता भन्छन् भ्रष्ट भए नेताहरू काम भएन
अहिले के छ भन्दाखेरि सरकारमा रहेका पार्टीहरू हुन् या प्रतिपक्षमा रहेका हुन्, भ्रष्टाचारमा चाहिँ लिप्त भएका, भ्रष्टाचारका चाहिँ केसमा चाहिँ मुछिएका, यो मुलुकलाई टाट पल्टाउने जोसुकै होस् त्यसलाई चाहिँ कानुनी कटघरामा लिनैपर्छ, कानुनी कटघरामा लिनुपर्छ स्वाभाविक।
कानुनी कठघरामा। तपाईँकै पार्टीको नेताहरू किन नहोस् कारबाही हुन्छ एमालेका नेताहरूलाई?
यो होइन, जो भए पनि निर्ममताका साथ होइन हुन्छ। किन दोषी ठहर गर्नु पर्यो, दोषी करार गर्नु पर्यो। एमालेलाई पनि चाहिँ अब नचाहिने किसिमको एकछिन म कुरा गरिहालौँ। यो ललिता निवासमा माधव कुमार नेपाल, बाबुराम भट्टराई, त्यो सरकार चाहिँ गतिलो भएको भए त्यतिखेरको तत्कालीन सरकार ललिता निवासको चाहिँ प्रधानमन्त्री डिसिसन गर्ने व्यक्तिलाई चाहिँ कारवाही नगरेर तलका चाहिँ मुखियाहरू, बैदारहरू, खरिदारहरू, अधिकृतहरूलाई कारवाही गरेको छ, उनीहरूलाई जेलको कटघरामा लिइरहेछ। त्यतिखेर चाहिँ हुल्नुपर्ने थियो। अर्को कुरा, अहिले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ अब गिरिबन्धुको कुरा ल्याइरहेछन्। गिरिबन्धु छ भने यहाँ कुरा सुन्नुहोस्, गिरिबन्धुमा चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ गल्ती कमजोरी छ भने एउटा नियम संशोधन गरेर व्यवस्था गरेर एउटा चाहिँ कानुनी माध्यमबाट, कानुनी तवरबाट, एकछिन कुरा सुन्नुहोस्, कानुनी तवरबाट जानुपर्छ भनेर चाहिँ ओली सरकारको पालामा चाहिँ त्यो गरिएको थियो।
गिरिबन्धु के कुरा म पुगेर आएँ झापा।
त्यो पहिले काङ्ग्रेसको बेलामा चाहिँ, मेरो कुरा सिद्धाउनु दिनु न, काङ्ग्रेसको पालामा चाहिँ त्यो ती भएका कुराहरू एक मन्त्री भएको बेलामा चाहिँ थियो।
सुन्नुहोस्, अब यो बारेमा सुन्नुहोस्। सिद्धियो सिद्धियो हजुरको, मलाई भन्नु पत्रकार महोदय,
केपी ओली भएको सरकार चाहिँ भएको पालामा त यसलाई चाहिँ कानुनी चाहिँ दायरामा ल्याएर नियमावली बनाएर चाहिँ व्यवस्थित तरिकाले चाहिँ गर्नुपर्छ भन्ने गिरिबन्धु चाहिँ टी स्टेटको सवालमा चाहिँ त्यो हो।
सिद्धियो उहाँको।
र अब अहिले त्यो छ भने पनि ल त्यो कानुनी चाहिँ कटघरामा चाहिँ हुल्नु पर्ने छ, एकजना दोषी हुनुहुन्छ भने पनि गर्दा भयो त।
यहाँ पत्रकार महोदय हेर्नुहोस्, नेपालको अहिलेसम्मको जुन बहुदलीय व्यवस्था 46 सालदेखि आएपछि, गणतन्त्रदेखि आएपछि यिनी सत्ताधारीहरूले शासन गरिरहेको अवस्था देखिन्छ। भनेपछि यो त मै यसो भन्छ नि, मिलिजुली खाउँ क्या। जब तपाईँले प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूले पार्टीको सदस्यता लिएका प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू जब नियुक्ति हुन्छ यो देशमा सरकारबाट, जब अख्तियारमा पार्टीको सदस्य पाएकाहरूले नियुक्ति हुन्छन् त्यहाँ भन्ने कुरामा, जब निर्वाचन आयोगमा तपाईँको पार्टीका सदस्यहरू निर्वाचित हुन्छ नियुक्ति हुन्छ भने, जब तपाईँ कुनै पनि आयोग नियोगमा जब त्यहाँ नियुक्ति हुन्छ भने पार्टीको सरकारहरू छँदैछ, उता पनि छानबिन गर्ने पनि उनीहरू नै भए। भनेपछि यो त मिल तै मै खाउँ भने मिलिजुली खानेहरूले छानबिन गर्ने अवस्था पनि हुँदो रहेछ। र प्रतिपक्षी सिद्ध्याउनु पर्यो भनेदेखिमा उहाँहरूले आफ्नै मान्छे लगाएर प्रतिपक्षीलाई झिना मसिना पार्टी भन्दै त्यसलाई यस्तो ठुलो कुरा गर्ने, यस्तो सानो मान्छे पार्टीले सानो पार्टीले यस्तो ठुलो कुरा गर्ने भनेर सत्य कुरामाथि पनि उहाँहरूको पार्टीले जुन आफ्नो औजार लगाएर, आफ्नो अख्तियार लगाएर, आफ्नो जुन मान्छे लगाएर सिद्ध्याउने जुन काम गर्नुहुन्छ त्यो बेलासम्म देशमा सत्ता राम्रो हुनेवाला छैन, देशको कल्याण हुनेवाला छैन।
यो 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 यस्तो यस्तो होइन, यस्तो किसिम होइन,
तै खाउँ मै खाउँ मिलिजुली खाउँ भनेर जुन चेक गर्ने, जाँच गर्ने, पड़ताल गर्ने,
होइन, यो होइन, तथ्यगत कुराहरू होइन, कुरा सुन्नु शाहजी,
तपाईँले सत्य कुरा दिनु पर्यो, प्रमाण दिनु पर्यो।
भ्रष्टाचारलाई निर्मूल गर्ने प्रमाण छ त।
हरिचरण शाहजी, एकछिन एकछिन कुरा सुन्नुहोस्।
ल ल तपाईँ अख्तियारमा भन्नुहोस् त, अहिले राज्य कतातिरको सदस्य लिएर आउनु भएको छ उहाँ अख्तियारमा, ल चन्जी कताबाट आउनु भएको छ ल भन्नुहोस् त, दिनेश थपलिया निर्वाचन आयोगमा कसको सदस्य हुनुहुन्छ, न्यायाधीशहरू कसको हुनुहुन्छ भन्नुहोस् त, न्यायाधीशहरू पनि त्यही पार्टीको होइन।
यो होइन, हरिचरण होइन, हरिचरण शाहजी, यहाँ कुरा सुन्नु न तपाईँ, ए तेरिका, तपाईँ कुरा सुन्नु न,
अहिले भर्खर आज कालो बसो दलिएको हो, भर्खर आज कालो बसो दलिएको जुन न्यायाधीश छ नि तपाईँको वीरगञ्ज उच्च न्यायालयमा, त्यहाँ कसरी आफ्ताब आलमलाई कसरी तपाईँको फैसला गरिएको छ भने आज कालो बसो दलियो त।
प्रमाण दिनु न, मिलिजुली खाएको के खाएको प्रमाण दिनु न। नचाहिने कुरा किन मान्छेलाई
त्यसरी जनता बिल्कुल एकदम उद्वेगित छ, बिल्कुल जनताहरू उम्लेको छ। म प्रचण्डजीको गाउँमा गएकै ठिकुरी पोखरी काशीको नौडाँडा, ए नेता आएछ, ए त छोडिदियो, नेतासित केही मतलब छैन, ए होइन अलि अर्कै पार्टीको छ, उहाँ जनता दलको, उहाँ सत्यवादी हो, राम्रो कुरा गर्नुहुन्छ, देशमा अहिलेसम्म सत्तामा जानुभएको होइन, उहाँ त्यसले पनि यस्तो चाहिँ एउटा इन्जिनियर मान्छे हो भनेर भनेपछि छोडिदियो पार्टी सार्टी हुन्छ क्या जनताले। जनतामा यति वितृष्णा फैलिसक्यो यो शासन सत्ताले गर्दा कि न्याय त नेपाली जनता दल मात्र होइन, कुनै पार्टी पनि सुन्न चाहँदैन, कुनै नेता पनि सुन्न चाहँदैन।
त्यही हो त मोहनजी, नेताहरू
भनेपछि देशलाई बदनामीतिर लैजाने सत्ताधारीहरूले जुन गरे बर्बाद भइसक्यो देश।
यो यो होइन, यो के छ भन्दाखेरि जनतामा चाहिँ वितृष्णा त फैलिएको छ।
अनपपुलर भए।
जनतामा वितृष्णा किन फैलिएको भन्दाखेरि यो नियमित चाहिँ तपाईँको चाहिँ एउटै पार्टीले सरकार सञ्चालन गर्ने अवस्थाको सिर्जना पनि भएन। आफ्ना नीति नियमहरू चाहिँ एउटा चाहिँ मिसन भिजन पनि अगाडि चाहिँ समय अवधि 5 वर्षको कार्यकालमा चाहिँ लिने र करिब 2/3 बहुमतको सरकार भएको बेलामा पनि अब दुर्भाग्यवश चाहिँ त्यसरी चाहिँ हुन गयो। अब केपी शर्मा ओलीको नेतृत्वको सरकारमा 43 महिना शासन गर्दाखेरिको यो देशले धेरै फट्को यसको राष्ट्रको जिडिपी माथि चाहिँ गइसकेको अवस्था थियो र अब त्यो बिचमा फेरि चाहिँ त्यो त विध्वंस आयो, विध्वंस आयो।
अहिले समस्या नि त काङ्ग्रेस एमाले गठबन्धन मिल्दाखेरि पनि दुईटै मस्त छ, डेलिभरी छैन, सुशासन छैन नि त।
कुरा सुन्नु न, यो देश त ऋषिजी कुरा सुन्नु ऋषिजी, योभन्दा पहिलेको सरकारले के गर्यो भने अर्थतन्त्र ड्यामेज बनाएर पुरा सारा चाहिँ बङ्गलादेशको अवस्था, तपाईँको चाहिँ श्रीलङ्काको अवस्थामा चाहिँ यो मुलुकलाई फेलियर कन्ट्री बनाउने अवस्थामा पुगिसकेपछि अब अहिले बिस्तारै जिडिपी बिस्तारै एकछिन
मान्यज्यू त्यतिखेर पनि तपाईँ एमाले प्रचण्डसँग मिलेकै सरकार थियो त, तपाईँको प्रचण्डसँग मिलेकै देउवाको सरकार थियो त हजुर।
बिस्तारै जिडिपी चाहिँ अब बिस्तारै जिडिपी चाहिँ माथि उठ्दैछ र अस्तो राष्ट्रको शोधनान्तर चाहिँ बिस्तारै वृद्धि हुँदैछ, वैदेशिक मुद्रा सञ्चितको चाहिँ वृद्धि भइराखेको अवस्था छ। तर अहिले रह्यो कुरा के छ भन्दाखेरि यसलाई राष्ट्रलाई स्मुथ गतिमा चाहिँ अगाडि विकासको गतिमा अगाडि लैजानको लागि सबैले चाहिँ यसको चाहिँ भावना गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो।
अब सबैले छ नि आफ्नै ठाउँबाट मिलेर खाने।
आफ्नो ठाउँबाट मिलेर खाने होइन, सबैले आफ्नो ठाउँबाट राष्ट्र निर्माण गर्नु पर्यो, योगदान गर्नु पर्यो।
हो मान्य मन्त्रीज्यूलाई एउटा प्रश्न गर्छु म, मान्य मन्त्रीज्यूसँग एउटा मेरो प्रश्न जिज्ञासा मेरो चाहिँ आयो, पुराना ती मसान घाट पुगिसकेका राजावादीहरूका राजाहरूका बारेमा त्यो पुराना लुटेराहरू जो थिए राजावादी पञ्चहरू, उनीहरू टाउको उठाउने पाएको थिएन नि त, आज किन उठाइरहेका छन्?
मिलेर खाने होइन, राष्ट्र निर्माण गर्नु पर्यो, योगदान गर्नु पर्यो।
के कारणले भने हाम्रा गणतान्त्रिक मित्रहरू, गणतान्त्रिक शासकहरू असल गणतान्त्रिक व्यवस्थालाई पनि कमसल बनाएर बर्बाद गरिदिए। देशलाई व्यवस्थामाथि आँच पुर्याउनलाई, व्यवस्थामाथि आवाज उठाउनलाई दुर्भाग्यवश यो देशको उत्तम व्यवस्था जो गणतान्त्रिक व्यवस्था छ त्यसमाथि आवाज उठाउनलाई राजावादीहरू आज टाउको उठाइरहेछ। कसका कारणले? हाम्रै शासन सत्तामा बसेका दाजुभाइ, हाम्रै शासन सत्तामा बसेका यी ठुला पार्टीहरू भनाउँदाहरू काङ्ग्रेस, एमाले र माओवादीले गर्दा यो मधेसी पार्टीहरूले त्यस्ता बेला बखतमा शासन सत्तामा आउने कारणले र जनतालाई, मधेसका जनतालाई, युवालाई लडाउने अनि खुर्का आयो उप प्रधानमन्त्री बन्ने, खुर्का आयो मन्त्री बन्ने प्रवृत्तिले गर्दा देशका लुटेराहरूले अहिले गणतान्त्रिक लुटेराहरूलाई छेलाङ लगाउन लागेको छ।
होइन, यो कुरा के छ भन्दाखेरि
ठ्याक्कै भन्नुहोस् है, जहाँ
अहिले यो मुलुकमा जति विद्यमान पार्टीहरू छन्, राजनीतिक पार्टीहरू छन्, गल्ती कमजोरी भएका अथवा चाहिँ राष्ट्र निर्माणमा चाहिँ धोका दिएका अथवा चाहिँ भ्रष्टाचारमा चाहिँ उन्मुक्त भएका यस्ता किसिमको चाहिँ गतिविधिलाई चाहिँ सुधार्नै पर्छ। ठुला पार्टी पनि सच्चिनै पर्छ, साना पार्टीहरूले पनि चाहिँ आफ्नो चाहिँ क्षमता अभिवृद्धि गर्नै पर्छ। खालि बोलेर हुँदैन। मैले अघि भनिहालेँ, मुख धोएर राम्रो हुन्न, बोलेर सिपालु हुन्न। त्यसैले बोलेर मात्र होइन, साना पार्टीहरू सबै यो मुलुकमा जति पार्टीहरू छन् जनताको जनमुखी काममा चाहिँ लाग्नु पर्यो र भ्रष्टाचारबाट चाहिँ भ्रष्टाचारलाई जरैबाट उखेल्नु पर्छ।
यसबारे हामी फेरि पनि बहस गरौँ।
तपाईँहरूले सत्ताधारीमा बसेर संसद चलाउने प्रक्रिया अगाडि बढाउनु, संसदको थलो जुन छ नि जनताले बोल्ने, जनताको कुरा आउनुपर्ने कुरामा तपाईँहरू मिलाउनुहोस् छिटो। हामी संसदमा चलेको सुचारू भएको देख्न चाहन्छौँ। तपाईँहरू कसरी के गर्नुपर्छ सेटलमेन्ट गर्नुहोस् र प्रतिपक्षीले संसद चलाउनु दियोस्। तपाईँहरूले पनि आफू
हाम्रो धारणा नै त्यही हो, यो मुलुकलाई अगाडि बढाउँ, भ्रष्टाचार निर्मूल गरौँ।
तपाईँहरूको हातमा शासन सत्ता छ नि, अहिले मौका छ मान्य मन्त्रीज्यू, अहिले मौका छ नेपाली कङ्ग्रेस र एमालेसँग कि तपाईँहरूले बनाउनुहोस्, राम्रो गर्नुहोस्।
विरोध गरेर।
नमस्कार, नमस्कार, बाई बाई, नमस्कार।
विकृति नफैलियोस्। नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।